व्यक्तित्वहरू हुनुहुन्छ, एउटाको मात्रै नाम टोकेको थिएनौँ। त्यहाँमध्येमा कुनै एउटा व्यक्तिलाई चाहिँ हामीले सपोर्ट गर्यौँ भने, ठाउँमा पुर्यायौँ भने हामी सबैले सहारा पाउँछौँ भनेर एउटा आफ्नो व्यक्तिगत धारणा मात्रै व्यक्त गरेको अवस्थामा अनि गाली गर्नको लागि चाहिँ तँ जातको कुरा गरिस्, तैँले यो गरिस् त्यो गरिस् भन्न आउने हो। योभन्दा अगाडिको प्रधानमन्त्रीहरू बन्ने बेलामा कुनै पनि जातले प्रश्न उठाएको थियो? त्यस्तो तपाईँहरू आफैले गरिदिनुहुन्छ क्या जातभातको कुरा त। हामी सोझो छौँ, लाटा छौँ, बोल्न जान्दैनौँ भन्दैमा तपाईँहरू जहिले पनि हामीलाई थिचाएरै राख्ने हो, जहिले पनि हामीलाई बोल्नै नदिने हो, जहिले पनि के अरे तैँले उल्टै हामीलाई जातको कुरा गरिस् भनेर आरोप लगाउने हो। अचम्म। अलिकति एक्टिभ हुनु पर्यो क्या, अलिकति हामी सबैजना यहाँ गएर यो सन्दीप नेम्बाङकोमा गएर नि ठोक्नुहोस् है साथीहरू, यो सन्दीप नेम्बाङकोमा गएर जसले उयो गरेको छ नि तिनीहरूलाई ठोक्नुहोस् बढ्ने गरेर, तिनीहरू मात्रै कमेन्टमा एक्टिभ भएर हुन्छ। तपाईँहरूलाई पनि जे मन लाग्छ त्यही ठोक्नुहोस्। यसरी अर्कालाई उयो एक्टिभ नभएर पनि हो क्या। यो सन्दीप नेम्बाङ भन्ने ठाउँमा गएर मर्ने गरेर तिनीहरूलाई जस्ताको तस्तै रिप्लाई, जस्ताको तस्तै @Sandeep Nembang82 ID @Sandeep Nembang, @Sandeep Nembang छ, त्यहाँ गएर त्यो भिडियो बनाएको ठाउँमा गएर रिप्लाई दिए हुन्छ मर्ने गरेर। तिनीहरूले दिन सक्छन्, तिनीहरूले जातभातको कुरा गर्न सक्छन् भने हामी सक्दैनौँ। हेर्नु नि यहाँ एउटाले के कमेन्ट गरेको छ त, अनि जसको रियल आइडीबाट आउन सक्दैन होइन, जसले आफ्नो के जात हो, आफ्नो के उयो हो, जसले रियल नामबाट आउन सक्दैन त्यसले के भनेको छ, त्यसले आफ्नो पहिचान लुकाएर के फेक आइडीबाट आएर यो पनि पास्टर हर्के पनि पास्टर होसियार नेपाली जनता, यो पास्टर पास्टरनीदेखि रे। तँलाई त नि, तँलाई त खुइले त के अरे यो फेक आइडी रफ हो कि रफ हो तैँले सुनिरहेछस् भने चाहिँ नि तैँ होलास् नि, तेरो के अरे तैँले देखेछस्, प्रमाण बिना बोल्छस्, तँलाई त खुइले त यो रफ भन्ने त भुत्रोको छोरा तँलाई यो के अरे अर्कालाई पास्टरनी रे, तैँले देखेछस् पास्टर भएको पास्टरनी भएको। नहुने नहुने कुरा लेख्ने के, नहुने नहुने कुरा लेख्ने। अनि अर्को तिमी सन्चै छौ होला रे। यो फेकेहरू रियल आइडी बोकेर आउन नसक्नेहरूको त के कुरा गर्नु के। फेक आइडीमा रियल आइडीमा के अरे रियल आइडीमा आएर गाली गरे पो होइन अलिकति हुन्छ, हो यो साँच्चीकै रहेछ भन्ने, के अरे साँच्चीकै रहेछ भन्ने हुन्छ। यो पनि जातीयताको लागि रे, अर्को यो पनि जातीयताको लागि रे। तिमी जस्तै रुन्ची हुनुपर्ने हो प्रधानमन्त्री चाहिँ रे। लामा जामा धेरै नकरा, यो फेक आइडी नाम चाहिँ लामा लेखेको छ, यो फेक आइडी हो होइन। त हो नि त जा, अब बाठो टाठो हुनेहरूले देश बेचेर खाएको के अरे, बरु रुन्चीहरूले त बरु मागेरै भए पनि आफ्नो देश बचाउँछन्। बाटो टाठो भन्नु होइन, रुनीहरूले बरु रोएर रोएरै बरु आफ्नो देशको लागि आफ्नो देशको माटो बेच्दैनन्, बरु यो के भन्छ अरे टाठो बाठोहरूले बरु देश बेच्छन्, त्यही भएर बरु रुनी खालको अनुहार भएको रुन्चेहरूलाई ठिक छ बरु।
त बाठोहरू भएर के गरिस्? भुत्रो भनेको के हो भने खान सबैले। के हो भुत्रो भनेको? भुत्रो भनेको के हो? तिनीहरूले चाहिँ कमेन्टमा लेख्नुहोस् ल, के हो यो भुत्रो भनेको के हो भनेर सोध्दै के अरे भुत्रो भनेको भुत्रै हो, थाहा छैन के हो? नभन रे भुत्रो भन्छु। तिमीहरूले चाहिँ ए नाना थरी नाना थरी भन्दै हिँड्ने होइन, नाना थरी उयो गर्दै हिँड्ने। तिमीहरूले चाहिँ एउटा मेयर जस्तो पदमा बसेको मान्छेलाई नाना थरी भन्दै गिजाउँदै हिँड्न चाहिँ हुने। तिमीहरूलाई चाहिँ अब एउटा भुत्रो भन्दाखेरि रिसाउने, रिस उठ्ने। भन्छु, हजार पटक भन्छु, भुत्रो भुत्रो चुत्रो मुत्रो सुत्रो हुत्रो सबै भन्छु। ल जा, तिमीहरूलाई के गर्छस्? पागल तेरो तेरो तै पागल। फेरि फाइन्ड आउट your self please म गर्ने रे। ए यहाँ आफूले आफूलाई राम्रो जति आफूलाई माया गर्ने मान्छेले, आफूलाई के अरे उयो गर्ने मान्छेले चाहिँ मैले अहिलेसम्मको कुन चाहिँ वर्ल्ड कप जितेको छु र मलाई उयो गर्नलाई होइन? थु रे तै थु थु ला हैस थु भन्छस्। अहिले यहाँभित्रको बन्दुक ल्याएर उडाइदिनु पर्ला फेरि। के गर्नु, यहाँ बन्दुक छ क्या, ल्याएर उडाउन पाउने भए पनि एक दुईटालाई त उडाउन हुन्थ्यो। के गर्नु अब फेरि यहाँबाट विदेशबाट बन्दुक ल्याउन नदिने होला। यो थु भन्नेलाई त्यसको पहिल्यै जिब्रो उडाइदिन्थेँ म त सिधै। तपाईँको बुढाको बन्दुक रे। मेरै बुढाको बन्दुक हो, 4-5 वटा छ। किन आज रिसाउँछिन् रे? रिसाएको होइन मेरो दाजुभाइ, तिमीहरूलाई पनि रिस उठिरह होला त। खुसी छौ? खुसी छौ हो बेसरी? अब भुत्रो खाऊ, अब परिवर्तन आउँछ, आमूल परिवर्तन आउँछ। अनि अब सबैजनाले अब शिक्षा फ्रीमा पाउँछन्, दुखी बेसहाराहरूले अब अपरेसन गर्ने 4-5 लाख त्यसै पाउँछन्। अब सब राम्रो हुन्छ। खुसी छौ तिमीहरू? खुसी हौला नि। स्वतन्त्र व्यक्तिलाई चाहिँ यो र त्यो भन्दै बस्ने एउटै ठेको हो के रे? त्यही त, बुझ्नेलाई बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। यहाँ एकजनाले मिस्टर काजी ब्रदरले हजुरको सोच राम्रो हो तर भुत्रो भुत्रो भनेर कसलाई सम्बोधन गरेको रे? यहाँ सम्बोधन कसलाई गर्नु नि ब्रदर, यहाँ छन् नि एक दुईजना यो के अरे टु टु पार्नेहरू हो, तिनीहरूलाई सम्बोधन गरेको। राम्रो मान्छेलाई त म कहाँ सम्बोधन गर्छु त? जिन्दगीमा कहिले पनि मैले चाहिँ एउटा कुरा है, जिन्दगीमा कहिले पनि म यति धेरै उयो भएको थिएन क्या। मलाई सुरु सुरुमा यो आन्दोलन होइन, अनि यो व्यक्तिहरू चुज गर्ने कुरामा कहिले पनि कहिले पनि कसैको लागि नराम्रो सोच्दैन थिएँ। अर्काले कसैले राम्रो व्यक्तिलाई लग्यो भने पनि, चुज गर्यो भने पनि त्यसको विरुद्ध चाहिँ म कहिले पनि यो तँलाई कार्की, तँलाई थु भन्छस् त कार्की, तँलाई थु कार्की लाजा, तँलाई त कार्की होस् कि के अब भन्न नहुन्न फेरि होइन, अर्को त भन्नु हुँदैन। यही जसले भनेको छ नि त कार्की, तँलाई त के भन्नु, मलाई यो गाली गर्न नआएर हो क्या तँलाई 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 कार्की तेरो मैले के खाइदिएको छु? हँ कार्कीहरू भनेको छैन यहाँ, एउटा कार्की आएको छ यहाँ जतिखेर पनि थु थु भन्नलाई। त कार्की तँलाई त नि, तँलाई त यहाँ मेरो वासिङ मेसिनभित्र हालेर किमा बनाएर यहाँ बाहिर कागहरू कराउँछन् हो, त्यो कागलाई खुवाउनु पर्ने हो क्या तँलाई। यो कार्की तँलाई पनि भुत्रो खाइस्। तैँले अर्कालाई थु थु भनिरहेछस् नि, तँलाई पनि भुत्रो खा। कराउँछस्। औ थुरे अर्कालाई। मसँग चाहिँ के को रिसिबी रहेछ कुनि त कार्कीको? त कार्कीको मसँग के रिस छ भन त? त कार्कीको रिस मसँग के छ? किन रिसाउँछस्, किन थु भन्छस् ओ कार्की भन त? कहाँ गइस्? थु मात्रै नलेख्न, किन रिसाएको त मसँग? हिजो अस्ति त अनि मैसँग बसेर अनि के भन्छ अरे रिचार्ज हालिदेऊ न होइन, एक कप चिया खुवाइदेऊ न, मसँग पैसा छैन, पैसा हुँदा हुँदै नि लोभ गरेर, आफूसँग पैसा हुँदा हुँदै नि लोभ गरेर हामीसँग माग्थिस् त कार्की। अहिले फेरि मै थु भए तँलाई कार्की? थु पो भन्दो रहेछ है यो एकजना कार्की त। तिमीले उता बिहे गर्यो भनेर होला अरे, हो कि जस्तो लाग्यो। हिजोको एक वचनले होला अरे। त एकजनाले उयो भनेर केही फरक पर्दैन, के हुन्छ र? नबोल न बहिनी त्यस्तोसँग रे, बोल्नुपर्छ क्या दिदी, तिनीहरू आफै बोल्न आउँछ त, अनि म बोल्न गएको छु र त्यो आफै आउँछ त अनि बोल्न। फेरि बोलेको भए नि हुन्थ्यो नि, त थु भन्छ क्या, थु भन्छ। तँलाई ल गेस्टमा आइज त, यहाँ आइज त, यहाँ आइज ल, तेरो हिम्मत छ ल गेस्टमा आइज त। तँलाई डर छेरु आइज, गेस्टमा आइज। तँसँग मेरो के रिस छ, गेस्टमा आइज त, सक्छस् भने कमेन्ट मात्रै नदौडा, यहाँ आइज, नाली बेली खोल त, त किन रिसाएको मसँग, गेस्टमा आइज। ए आइज हो, आइज, गेस्टमा आइज, यहाँ आइज। आएन क्या, आएन। यो गेस्टमा किन आउँथ्यो क्या, हिम्मत हुनु पर्यो नि बोल्नलाई। फेरि गेस्टमा आइज भनेर स्वागत गर्दा नि आउँदैन त। आइज आइज भन्दा पनि आउँदैन भाइ, के भएको? आइज बोल, तँलाई मजाले थुक्न। के को सरी हो र? अबि सरी पो भन्छ भाइ, भन्ने बेलामा मन परी तँलाई सरी भन्छस्। यहाँ गेस्टमा आएर सरी भन्छ, आइज छिटो। केटोले बल्ल फेरि सम्झ्यो होला कि मैले लगाएको गुण, अनि सरी भन्छ। ओयो के अरे हाम्रो त फेरि दिने चलन हुन्छ होइन, घरमा आएको पाहुनालाई यसो के के छ खोजेर दिने चलन हुन्छ। आऊ काकी आऊ, तिमीले मलाई थु भने पनि होइन, हाम्रो मन भनेको कस्तो हुन्छ भने, हाम्रो मन कस्तो हुन्छ भने कार्की तिमीले थु भने पनि हामी चाहिँ ल खाऊ भनेर दिने हाम्रो बानी हुन्छ क्या। तिमीले हामीलाई थु भन्छौ होइन, तर हाम्रो बानी फेरि एकैछिनमा मन पग्लेर ल त नि थु भनिहाल्यौ, सरी भनिहाल्यौ, ल खाऊ भनेर फेरि हाम्रो यसरी दिने बानी हुन्छ क्या। मनै त्यस्तो खालको छ हो, त्यही भएर सबै कुरा बिग्रेको हो।
एकैछिनमा मन फर्किहाल्छ, मन पग्लिहाल्छ। पहिल्यैदेखिको बानी नै त्यही हो, के गर्नु अब। हेर, तिमीले मलाई थु भन्यौ, मलाई रिस उठ्यो, तँलाई पनि थु भने मैले होइन कार्की, तैँले मलाई थु भनिस्, मैले पनि रिसाएर तँलाई थु भने होइन। अनि त्यसपछि तैँले सरी भनिस्, फेरि मैले त्यो सबै बिर्सेर लौ त नि खाऊ आऊ मेरो घर भने मैले, देख्यौ त्यस। अनि यस्तो मन भएको मान्छेलाई, यस्तो मन भएको मान्छेलाई तिमीहरू हेला गर्ने, तिमीहरू जे पाए त्यही बोल्ने, यस्तो मन भएको मान्छेलाई। कति हँसाएको रे अब, कसले हँसाएको छ? रियालिटी भनेको हो कि होइन भन्नु त तपाईँहरू आफै पनि सोच्नु न, तपाईँहरू पनि त्यस्तै खालको हुनुहुन्छ कि हुनुहुन्न? कति हँसाएको भन्छ नि ल। अब ऊ थु भन्ने मान्छे यी पारेर अब ब्लक हानौँ जस्तो लागेको थियो है यो थु भन्नेलाई। यो कार्की क्या अघिदेखि हाँसिरहेछ होइन, अघि थु भनेको थियो, अहिले फेरि सरी भन्यो, अनि फेरि हाँस्यो, अनि अब ब्लक हानौँ हानौँ लागिसकेको थियो होइन, फेरि अब त्यो हाँसेको अनुहार देखेर हान्नै मन लागेन क्या मलाई फेरि। बुढासँग बसेर मिठा मिठा बात गर्नु नि, बात गर्नु नि, मात्र लाइफ बस्दै जेठी छोरी लिम्बुनी हाङमा। ए सिस्टर, बुढासँग बसेर मिठा मिठा बात गर्ने दिन गए अब। समय अनुसार बात गर्नुपर्छ, जतिखेर पनि चौबिसै घन्टा चौबिसै घन्टा मिठो मिठो बात गरेर त हुँदैन त है। चौबिसै घन्टा चौबिसै घन्टा मिठो बात गरेर कहाँ हुन्छ त? अनि कहिलेकाहीँ देश कस्तो परिस्थितिमा छ त्यसको विषयमा पनि बोल्नुपर्छ होइन, समय र परिस्थितिको माग अनुसार बोल्नुपर्छ क्या। चुप लागेर अहिले मेरो यहाँ कति समय, यो समय मैले कति दिएँ भने मेरो कति उपलब्धि हुन्छ, तर पनि म यहाँ अलिकति आफ्नो समय चाहिँ यस्तो बेलामा बोल्नुपर्छ होइन, अलिकति आफ्नो विचारहरू राख्नुपर्छ सही मान्छेलाई।